मरिन्छ है यहाँ लड्यो हुन्छ, फोन सोन झर्छ।
मुनि समाउ त अरू के को चस्मा हल्लाएर गर्छ।
यहाँ 2 घन्टा ओर्लिनुपर्छ ल।
ओर्लिनु? ए ल ओर्लेर बनाउने हो अघि। ए दुईजना अरे, तपाईँहरू बस्नु, हामी ओर्लिउँ नि त।
सबैजना ओर्लिनु। हजुर, तिमीहरू ओर्ल्या।
यो डाँडामा चाहिँ ए तेरिका, यो विकट ठाउँ कुन खोला अरे यो?
लु लु भिडियो गर्दैछ।
बेलचौरी।
बेलचौरी हो के के चौरी हो। उहाँ अर्को पनि आइपुगेछ सफारी हेर, सफारी नपाएर बिचेक भएको थियो। यहाँ पुल बन्दैछ, कहिले बन्ने हो। ए हाम्रो सफारी चल्न नसकेर हैरान छ, बवाल गर्दैछ। यति मात्रै हो यहाँको विकट भनेको।
खोलो एकदम गडबडाएर आइरहेको छु।
अब हामी बेलबारीतिर
हामी खोला तटेर आएका छौँ।
उहाँ झुलुङ्गे पुल पनि बनाएर रहेछ त है। हिजो हामी यही खोला होइन र हिँडेको, कि अर्कै खोला हो?
यही हो, अर्कै, ए अर्कै होला सायद।
त्यही त,
के यो खोला मिसिएको छ पर।
त्यहाँ मिसिएको छ कि क्या, यताबाट पनि खोला आइरहेछ। ए अर्को पनि आइसक्नु भयो।
यहाँ यस्तो खाना छ होइन, अब
यही पुलले हो नि त।
सानो आउँछ यो खोलो।
दामी छ नि, पर पर पाहाडको भित्रमा। ए उठेर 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 उता पाहाड बनेको छ। ए म त बिर्सिएछु ए एकछिन है।
भेट्यो त्यो गाडी त्यसरी आउँछ नि सानो मुनिबाट, मुनिबाट चाहिँ झन् मजा नि त, त्यहाँ गाडी आउँछ।
ए खै ऊ
खोलामा गाडी कुदेको अवस्था।
धुवानी धुवानी गर्दैछ पुरै।
ढुङ्गा गिटी बालुवा चाहिन्छ भने सम्पर्क राख्नु होला।
बेलबारी छेउ अब त यहाँबाट केराबारी पनि सकिन्छ होला।
यो बेलबारी होइन, यो त के अरे
तपाईँहरूको घर चाहिँ कहाँ हो?
रत्तमै।
भाइ, हाम्रो त यहीँ हो कि घङ्गरू श्रेष्ठ चोक हो।
मदन दाईको।
पहिले होइन, ऊ
हामी
अचार त चिन्नुहुन्छ, अचार त चिन्नुहुन्छ।
हजुर, बिराते
यहाँ हौ श्रेष्ठ चोकदेखि परतिर
रामप्रसाद रामप्रसाद आचार्य।
आचार्य
आचार्यको बुहारी हो म जेठी।
पर।
ज्ञानमालाको घर परतिर।
ए
अहिले हाम्रो चाहिँ घर उता उर्लाबारीतिर हो।
ज्ञानमाला पनि उयो वनहरूले गर्दा चोर्नु भयो,
के अरे भाइ?
जङ्गलले गर्दाखेरि चोर्नु भयो नि।
पहिले त्यहाँ त्यो पनि थियो।
तिनीहरूले राम्रै गरेको थियो, मुढाहरू जङ्गल जङ्गलमा लुकाउनु थाल्यो, अनि पक्रियो, पक्रेपछि लुक्यो नि, उनीहरूले कोर्टहरू सुनाइदियो। अहिले त हामीलाई भेटाउने रक्सी किन्दै नभएको भन्छ, अब त जाँडो पनि केही खाइँदैन।
उहाँ हौ हाम्रो घरदेखि वल्लो घरको त
ए
हेर्नु तपाईँहरूको बुढाबुढी तपाईँको बुवा हो?
पहिलेदेखि नै त खान्थ्यो नि त्यो त। बुवा र आमा दुईजना बस्नुहुन्थ्यो।
अँ,
यता पनि खोला तल जाने ठाउँ
मेरो सासू ससुरा हो, म जेठी बुहारी।
खेती गर्नु हुँदो रहेछ बोजूले चाहिँ। हतियार एक्लै हुनुहुन्थ्यो,
ज्ञानमालाले त पहिलेदेखि नै खाने हो।
यति नै हो बाटो बिग्रेको ठाउँ।
एक्लै हुनुहुन्थ्यो। हामीले थेसरमा कति सघाउँथ्यौँ बोजूहरूलाई, आफै बिटा दिँदै आफै लाउँदै।